हिजो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा अब हुन लागेको प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेलाई डाइरेक्ट फोन गर्नुभयो र फोन मार्फत शुभकामना बधाई दिनुभयो र आगामी दिनहरूमा अब सँगै मिलेर सहकार्य गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसै सन्दर्भमा रवि लामिछानेले नरेन्द्र मोदीलाई पनि धन्यवाद दिनुभयो अरे। कसरी हेर्नु भएको छ अब आउने सरकार बालेन शाहको सरकारलाई भारतको पुरा समर्थन हुने देखिएको हो?
अब पुरा समर्थन त पछिको उनीहरूको कामले देखाउँछ होला, तर यो कर्सी हो, खास गरी भारतले जहिले पनि गर्छ, किनभने भारतको र नेपालको एउटा विशेष सम्बन्ध छ, होइन। अब मोदीले आफ्नो विश्वास प्रकट गरे, त्यसलाई अगाडि कसरी लान्छन् बालेन र रविले, त्यो एउटा हेर्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा यो छ। हाम्रो आन्तरिक मामला त छँदैछ, हाम्रो शान्ति र स्थिरता हो भारतले खोजेको, र त्यसको लागि आर्थिक डिसिप्लिन हो। त्यो कागजमा मात्रै गरेर हुँदैन, हरेक मान्छेलाई फिल गर्ने गरिकन उनीहरूको गोजीमा कसरी पस्छ त्यो एउटा समस्या छ, होइन। अब यो फोनको मतलब के हो भनेदेखि तिमीहरूले अमेरिकन र चाइनिज इन्ट्रेस्ट जुन यहाँ क्ल्यास भइराखेको छ नेपालमा, त्यसलाई कसरी ह्यान्डल गर्दाखेरि हाम्रो राय बिना नगर भनेको हो त्यो। त्यो बुझ्छ बुझ्दैन यिनीहरूले नै जानुन्, तर किनभनेदेखि हामीलाई असर पर्छ, हामीलाई असर पर्यो भने तिमीहरूलाई पनि असर पर्छ भन्न खोजेको हो।
हामीसँग सल्लाह गरेर मात्रै गर भनेको।
यो 72 सालमा जसरी संविधान जारी गर्ने बेलामा जयशङ्कर आएको थियो, त्यो नै कुरा हो। यहाँ कुरा के छ भने अब इरानपछि अमेरिकाको टार्गेट चाइना हो, होइन। र अमेरिकाले यहाँ खेल्न खोज्छ, चाइनासँग यहीँबाट भिड्न खोज्छ। त्यो कुरा भारतलाई राम्ररी थाहा छ। त्यो ह्यान्डल गर्न सक्यो भने भारतसँग राम्रो रिलेसन हुन्छ, त्यो ह्यान्डल गर्न सकेन भने भारतसँग राम्रो रिलेसन हुँदैन। त्यसपछि भारतलाई राम्ररी थाहा छ कि बालेनलाई कसरी डिल गर्नुपर्छ, रविलाई कसरी डिल गर्नुपर्छ, उनीहरूलाई राम्ररी थाहा छ। उनीहरूलाई डिल गर्न जति सजिलो मोदीलाई छ अरू कसैलाई छैन, ट्रम्पलाई पनि छैन, सीलाई पनि छैन। त्यो कुरा उनीहरूले बुझेको छ अघि। तर के छ भने सिधा औँलाले घिउ निक्लिन्जेलसम्म सिधै औँला गर्छ, त्यसपछि निक्लेन भने बाङ्गो औँला गर्छ। यो दुनियाँकै चलन हो।
अब बालेन शाह केही दिनमा प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। बालेन शाहले मुखैमा आउन लागेको बालेन शाहको यो दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बालेन शाहलाई यो अहिले आउन लागेको प्रधानमन्त्री पद अवसर हो कि चुनौती हो?
यो अवसर र चुनौती दुइटै हो। अवसरलाई उसमा भिक्ट्रीमा, विजयमा जित परिणत गर्न त चुनौती नै हुन्छ नि त। चुनौती फेस नगरिकन लक्ष्य प्राप्त हुँदैन सजिलोसँग। त्यसमाथि पनि हाम्रो देशमा आर्थिक अराजकता छ, भ्रष्टाचार छ, एक अर्कासँग फुट छ, यसलाई कसरी मिलाउँछन् त्यो एउटा चुनौती हो। त्यो सँगसँगै हाम्रो भारत, रसिया, चाइना र अमेरिका बिचको द्वन्द्व त्यसलाई पनि मिलाउनु छ। यसमा डिप्लोमेसी प्लस आफ्नो देशलाई बुझेको चाहिँ अगर भएन, बुझेर अगाडि नीति बनाएन भने यिनीहरूलाई अप्ठ्यारो पर्छ। यिनीहरू 6 हप्ता टिक्दैनन्। अहिले म भन्दैछु,
दुई तिहाईको शक्तिशाली पनि 6 हप्ता टिक्दैन।
त्यो 3/4को राजपक्षेको थियो, होइन, 2/3को उसको थियो, के अरे हसिना, शेख हसिनाको थियो, थियो कि थिएन?
थियो।
अनि कसरी टिक्यो? शेख हसिनाको आफ्नै भदा हो त्यहाँको सिएनसी, श्रीलङ्कामा आफ्नै भाइ सिएनसी हो त्यहाँ।
त्यस्तो हुँदाखेरि त टिक्दैन हो नि।
अहिलेको समयमा त सबभन्दा शक्तिशाली नेपालको प्रधानमन्त्री हुन लागेको अब बालेन शाह नै सबभन्दा शक्तिशाली व्यक्ति होइन अहिलेको समयमा।
हो, त्यो म त
बालेन शाहले जे भन्यो त्यही हुँदैन अहिले।
जे भन्यो त्यो हुन्छ कि हुँदैन, त्यो धेरै फ्याक्टरलाई मिल्ने गरी बोल्न सक्नुपर्छ। यी तिनवटा बाहिरी शक्ति भइगयो, आउने महँगाई दुईवटा भयो, तेस्रो युवाको जुन आकाङ्क्षा थियो त्यसलाई कसरी फुलफिल गर्छ, प्लस यहाँका अहिलेका घाइते पुराना नेताहरू पार्टीहरू तिनीहरूलाई कसरी एकरूपतामा लिएर आउँछ, नेपाललाई कसरी चाहिँ एकतामा गाँस्छ, यो सबैभन्दा ठुलो च्यालेन्ज छ। तर के छ उसलाई फाइदा चाहिँ के छ भने यसपालि न पहाडे मधेसेको समस्या छ, न भारत परस्त तराई छ, न जनजातिको बोलबाली छ, न यहाँ धर्मको कुरा छ, न अरू कुनै क्षेत्रको कुरा छ।
हो।
अब त्यो ब्ल्याकबोर्ड एकदम सफा छ। अब त्यसमा के लेख्छन् त्यसले डिपेन्ड गर्छ। यो हामीले पहिले नै भनिहाल्यौँ।
यो अब सरकार बन्नको लागि सायद अब केही दिन केही हप्ता लाग्छ होला। त्यो बेलासम्ममा यो सरकारले के के काम गर्छ त्यो आफ्नो ठाउँमा छ। हिजो स्वर्णिम वाग्लेले चाहिँ कर्मचारीहरूलाई फोन गरेर कुनै पनि निर्णय दूरगामी असर पर्ने गरी नलिनु, किनभने अब हाम्रो शक्तिशाली सरकार आउँदैछ भनेर भनेको भन्ने कुरा आयो। स्वर्णिमले त्यो भन्न जरुरी थियो अहिले?
उत्ताउलोपन, यसलाई उत्ताउलोपन भन्छ क्या, र केटाकेटीपन पनि भन्नुपर्छ। यस्तै यस्तै चिजले यिनीहरू बिग्रिन्छन् होइन, त्यो भन्नुपर्छ। र दुनियाँले मानिसकेपछि सबैभन्दा शक्तिशाली सरकार आउँदैछ भनेर बुझिसकेपछि अहिले कुन चाहिँ कर्मचारी होला जसले यो सरकारलाई अप्ठ्यारो पर्ने गरी निर्णय गर्छ होला, त्यो त भोलि नै पर्छ नि।
हो।
जुन दिन यो सरकार आउँछ पर्छ। यो यिनीहरूको उत्ताउलोपन हो, नादानी हो, यस्तै मूर्खता पनि हो। यसैले के देखाउँछ भनेदेखि यिनीहरूले सहयोग लिन खोजेको छैन, यिनीहरूले कन्फ्रन्टेसन, यिनीहरू भिड्न खोज्दैछ, मालिक बन्न खोज्दैछ।
यिनीहरू मालिक बन्न खोज्दैछ।
र यसले मलाई लाग्छ मेरो पकड छ यो पार्टीमा भनेर देखाउनको लागि पनि स्वर्णिमले गरेको होला। मलाई लाग्छ बालेनले स्वर्णिमलाई अर्थमन्त्री बनाउँदैन, मलाई लाग्छ।
बनाउँदैन।
अब त्यो त उनीहरूको भित्री कुरा।
रविले अस्ति नै आशा देखाइसकेको छ स्वर्णिमलाई बजेट लेख्न सुरु गर्नुहोस् भनेर।
तपाईँ यहीँ हेर्नुहोस् न, प्रधानमन्त्री को?
बालेन शाह।
बालेन। सरकार चलाउनु पर्ने कसले?
बालेन।
बालेन शाहले। त्यसमा साथ दिएन रविले भने रवि सिद्धिन्छ भन्दैछु नि। अहिले बालेन शाह र रविको अहिले टक्कर पर्यो भनेदेखि अहिले 90%ले बालेनलाई साथ दिन्छ, रवि आउट हुन्छ। त्यो रविले बुझ्नु। त्यो भयो भनेदेखि अहिलेको जुन आशा जगाएको छ जनताले, आशा लिएका छन्, त्यो आशामा तुषारोपात हुन्छ।
हो।
अनि यिनीहरूको त डाउनफल सुरु भइगयो नि त, चाहेकै त्यही छ नि।
अब यता रासोपाका नेताहरूले भनेअनुसार रासोपाभित्र तीनवटा जुन कार्य सम्पादन भने कार्य क्षेत्र तोकिएको छ, तीन फ्याक्टर तीन क्षेत्रलाई। एउटा भनेको पार्टीको नेतृत्व गर्ने काम रवि लामिछानेले गर्छ, सरकारको नेतृत्व गर्ने काम बालेन शाहले गर्छ र नीति निर्माण गर्ने काम स्वर्णिम वाग्लेले गर्छ भनेर यो तीनवटा के अरे कार्य विभाजन गरिएको छ। यो कार्य विभाजन अनुसारै चल्यो भने चाहिँ त्यसको लागि फाइदा हो कि यसमा केही खटपट भयो भने चाहिँ फाइदा हो?
तिनवटा मुखिया राखेपछि जहिले पनि झगडा हुन्छ। शेरवा के अरे प्रचण्ड, ओली, माधव नेपालले एउटै पार्टी बनाएको होइन, त्यहाँ तिनवटा नेता भएर बिग्रेको हो नि।
हो।
नेतृत्व एउटैकै हुनुपर्छ, नीति एउटैकै हुनुपर्छ, त्यसमा छलफल गरेर पूर्ण जिम्मेवारी, पूर्ण अधिकार एउटैलाई दिनुपर्छ। त्यहाँ बालेनले को कुरा स्वर्णिमले काट्ने, स्वर्णिम र बालेनको कुरा रविले काट्ने हो भनेदेखि त्यही मौका खोजिराखेको छ नि।
रविले काट्ने।
तपाईँलाई मैले अघि भने चाइनाको हित विपरीत यहाँ काम गर्यो भनेदेखि ती पार्टीभित्रै फुट गराइदिन्छ भने हामी नेपाली फुट्नमा त बडा माहिर छौँ, हो कि होइन?
हो हो।
अहिले चाइनाको यहाँ मेरो विचारमा केही नभए पनि इन्टलेक्चुअल सेक्सनमा 50% प्रो चाइनिज छन्, यहाँ प्रो रसियन छन्। किनभनेदेखि सबै रसियाबाटै पढेर आएका हुन्छन्, चाइनाबाट पढेर आएका हुन्छन्। जो जो त्यहाँ स्कलरसिपमा जान्छन् तिनीहरूको माइन्ड ब्रेन वास गरेको हुन्छ एक प्रकारले। जस्तो एकछिनलाई भनौँ न, मैले एबिसिडीदेखि बिएससीसम्म मैले भारतमै पढेँ होइन। मेरो भारतप्रति लगाव छ नि, किनभने मैले राम्ररी चिनेको छु भारत। अस्ति वर्ल्ड कप क्रिकेटको T20को फाइनल भयो, म जहिले पनि भारतलाई नै सपोर्ट गर्छु नि, किनभने मेरै साथी कुनै टाइम भारतको क्रिकेट क्याप्टेन थियो, मेरै साथी कुनै टाइम भारतको हकी क्याप्टेन थियो। मैले पनि आफ्नो के अरे विद्यार्थी जीवन र स्पोर्ट्स जीवन मैले भारतमै गरेँ, त मेरो त लगाव हुन्छ नि। तर त्यसको मतलब चाहिँ भोलि त्यो मेरो लगाव चाहिँ मेरो राष्ट्रपतिको उत्तरदायित्वभन्दा नजिक भयो या त्यो त्यसमा चाहिँ दखल पर्यो भने म भारतीय दलाल हो। होइन, म मेरो मन परेको देशलाई मैले सपोर्ट गर्दाखेरि नेपाललाई फाइदा हुन्छ भनेपछि म भारतको दलाल हो त। त्यसरी हेर्नुपर्छ।
यो अहिले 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 यो विभाजन गरेको जुन कार्य छ, यो साँच्चीकै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि सोच्ने हो भने त यो एकदमै राम्रो कुरा हो नि होइन? किनभने स्वर्णिम वाग्ले भनेको एउटा विद्वान भन्छन् मान्छेहरू, विद्वान सबै कुरा बुझेको जानेको भन्छन्, त्यसले नीति निर्माण बनायो भने राष्ट्रको लागि राम्रै नीति निर्माण बनाउला। अब बालेन शाहलाई सबै जनताले मन पराएका छन्, सरकारको नेतृत्व गर्दाखेरिमा राम्रै होला। रवि लामिछानेले अब पार्टी स्थापना गरेको पार्टीलाई उनले मजबुत बनाएर लाँदाखेरिमा त्यो पनि राम्रै होला। यो तिनवटा जुन कुरा छ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्यो भने त धेरै राम्रो हो नि होइन?
होइन, त्यो संयुक्त हुनुपर्ने, किन बेग्ला बेग्लै? एक खाले चाकडी गर्न जाने भयो रविकामा, एक खाले चाकडी गर्न जाने भयो। हाम्रो समाज पनि त हेर्नु पऱ्यो नि। एक खाले स्वर्णिमका जाने भयो, एक खाले बालेनकामा जाने भयो, त उनीहरूका भोटर नै डिभाइडेड भयो नि त। कङ्ग्रेसमा त्यही भएको हो, एमालेमा त्यही भएको, त्यही चिज दोहोऱ्याउने हो भनेदेखि त के फरक भयो भने, त्यस कारणले एउटा नयाँ चिज ल्याउनुपर्छ। मैले भनिहालेँ नि, winners don't do different thing, they do it differently. चिज त देश विकासै गर्ने हो, देश चलाउने हो, तर जुन चिज ओलीले गर्यो, जुन शेरबहादुरले गर्यो, उनीहरू फेल खाए। अब यिनीहरूले पनि त्यही देश चलाउने हो, त्यही ब्युरोक्रेसीबाट देश चलाउने हो, त्यही यहाँको सिस्टमबाट चलाउने हो, यहाँको जे स्ट्रक्चर छ त्यसैबाट चलाउने हो, तर बेग्लै तरिकाले चलाउने हो। त्यो एउटा नयाँपन देखिनुपर्छ, अनि मात्रै हुन्छ नि त कुरा, त्यो हो नि त।
अब बालेन शाह के आएर यो प्रधानमन्त्रीको कुर्सीमा बस्नु बित्तिकै नेपाल रातारात परिवर्तन हुन्छ, जादुको छडी चलाएको जस्तो ठुला ठुला बिल्डिङ बन्छ, सबै जनताहरूले सुशासन अनुभूति गर्छ, त्यस्तो हुने हो कि के हुने हो अब बालेन शाह बसेपछि?
हामी त्यही खोजेको हो, त्यही होस् भन्छौँ। अहिले क्रिटिसाइज गर्ने समय छैन। मैले क्रिटिसाइज गर्नु पर्यो भनेदेखि यिनीहरूले जे जे एक्सन लिन्छन् कि त्यसलाई समर्थन गर्छु कि त्यहाँ कमजोरी देखाउँछु, यसो गर भनेर देखाउने मेरो काम हो। त्यो मैले 6 हप्ताको टाइम दिएको छु। किन 6 हप्ताको टाइम दिएको छु भने 6 हप्ताभित्र इरानमा कब्जा गरिसक्छ अमेरिकाले, त्यो लक्ष्य राखेको छ। अहिले उनीहरूको ड्रोनहरू उडाउने हजारौँ साइट मध्येमा अब 200-250 मात्रै बाँकी छ भनेको छ। 3000 5000 ठाउँमा यिनीहरूले एट्याक गरिसकेका छ। अहिले इरान छिया छिया भइसक्यो। अब जुन दिन त्यहाँ फुट सैनिक मतलब स्थल सेना उतार्छ, त्यसपछि उसले मिडल इस्ट कब्जा गर्छ।
स्थलगत सेना।
उसको कामै कुरै त्यही हो। अहिले ल्याटिन अमेरिकामा भेनेजुलालाई क्याप्चर गरेपछि उसले ल्याटिन अमेरिकामा ब्राजिल र क्युबा हो उसको दुश्मन, क्युबालाई चाहिँ घेरिसक्यो।
त्यसपछि ब्राजिल हुन्छ, अनि सबै अरू मेक्सिको त्यहाँ उसँग टाँसिएको छ, मेक्सिकोलाई उसले कन्ट्रोल गरिहाल्छ, पनामालाई कन्ट्रोल गरिहाल्छ, अर्जेन्टिनालाई कन्ट्रोल गरिहाल्छ, चिलीले मानेकै छ। त्यसपछि एउटा ब्राजिल हुन्छ, चारतिर एउटा ब्राजिललाई घेरेपछि केही लाग्दैन। त्यसपछि 6 हप्ता जुन दिन त्यसले इरान कब्जा गर्छ त्यसपछि चाइनापट्टि आउँदैछ। अहिले त्यहाँको तेल कन्ट्रोल गरेपछि इरानको 80% तेल चाइनाले किन्छ नि, त्यसमा उसले रोक्छ। अब चाहिँ यो सक्कली लडाइँ चाहिँ चाइना र अमेरिकाको हो नि। जस्तो युक्रेनको लडाइँ हेर्दा युक्रेन र रसियाको भन्छ, त्यो रसिया र युक्रेन के अरे अमेरिकाको लडाइँ हो।
अमेरिकाको।
अमेरिका पछाडिबाट लडेको छ। अहिले इरानलाई क्रिटिकल इन्फर्मेसन अमेरिकनहरू कहाँ कहाँ छन्, के के गर्दैछन्, त्यो चाइना र रसियाले उनीहरूलाई सप्लाई गरिराखेको हुनाले यतिको बेर टिक्दैछ। जब त्यहाँ स्थल सेना लगेर कब्जा गर्छ, त्यो कब्जा गरिसकेपछि उनीहरू गोरिल्ला वारफेयरमा जान्छन्, उनीहरू आफ्नो आफ्नो क्षेत्रमा लुकेर बसेका हुन्छन्। अहिलेको नयाँ सुप्रिम कमान्डर जो खुमेनीको छोरो हो, त्यसलाई हामी मान्दैनौँ भनिदिइसक्यो होइन। यो जबसम्म टोटल चेन्ज हुँदैन तबसम्म यो युद्ध रुक्दैन भनेर हिजो पनि मैले भनिदिएको छु नि।
हो।
त्यसकारण 6 हप्ताभित्र यहाँ डाइरेक्ट अमेरिकाको हस्तक्षेप हुन्छ, नेपालभित्र
नेपालभित्र डाइरेक्ट हस्तक्षेप हुन्छ है?
डाइरेक्ट हस्तक्षेप हुन्छ। अब
के दबाब हाल्छ कि के गर्छ नेपाललाई अब अमेरिकाले?
तपाईँले थाहै पाउँदैन भने तपाईँलाई म एउटा कुरा भन्छु, अहिले भर्ना खुलिदियो भनेर अहिले ल $2000 महिनाको दिने अमेरिकन सेनामा चाहिँ भर्ती हुन आउने भन्यो भनेदेखि यहाँ तपाईँले दिनु भएन भनेदेखि अर्को ठाउँमा गएर उहीँ मिडल इस्टबाटै भर्ना के अरे एप्लाई गर्छन् केटाहरूले। तपाईँ रोक्न सक्नुहुन्छ? जो मान्छेलाई नेपालीलाई तपाईँले रोकेर चाहिँ रोक्न सक्नुभयो युक्रेन र रसियामा आफैमा एक अर्कालाई गोली हान्नको लागि, पैसाको लागि त्यो हो नि। यो देश रेमिटेन्समा टिकेको देश हो। अब अहिले हामीले रेमिटेन्स खोलिदियौँ अमेरिकाको भनेर भनिदियो भनेदेखि $3000को जिडिपी पुर्याउनलाई अमेरिकाको हामीले खोलिदिएको छ भनेर भन्यो भने तपाईँले समर्थन गर्छ भने तपाईँ जान खोज्छ, तपाईँलाई महिनाको $2000 आउने भएपछि 3 लाख रुपियाँ हो। 3 लाख रुपियाँमा तपाईँ जाँदैन, यो क्यामेरा स्यामेरा छोडेर जानुहुन्छ। ल सर, यो सरलाई नै भयो मेरो तर्फबाट, म त गएँ भन्नुहुन्छ। त्यो स्टेज छ नि, त्यो तपाईँले थाहै पाउँदैन कुन दिन खुल्यो भनेर, कुन दिन खुल्यो भनेर थाहै पाउनुहुन्न। त्यस कारणले म त्यो एकदम सूक्ष्म रूपले हेरिराखेको छु।
अब
उसले भारतलाई आइपिएसको संयुक्त कमान्ड दिन खोज्दैछ, भारतले लिएको छैन। जुन दिन त्यो लियो र आइपिएसको हेडक्वार्टर भारतमा भयो, त्यसपछि यी फ्यान्टाहरूलाई कसले पुछ्छ? यो त अमेरिका त उही टोयलेट पेपरको चाक पुछेर फाल्ने काम त हो नि कमरमा, हो कि होइन? अनि फ्लस गर्ने तिनीहरूलाई पनि त्यसरी नै गर्छ।
अब अवस्था एकदमै गम्भीर छ नेपालकोदेखि भू राजनीतिको सबैको अवस्था एकदमै गम्भीर अवस्थामा पुगेको छ। बालेन शाहलाई तपाईँले कतिको गम्भीर चिन्तन गर्ने नेताको रूपमा लिनुहुन्छ?
त्यो अब देखिन्छ। अब फर्स्ट भारतलाई कसरी रिस्पोन्ड गर्छ। उनीहरूले सोचेको होला भारतमा गएर चाकरी गरेर भारतले जे जे भन्छ त्यो मानिदिउँला भनेर, त्यसरी भारतले मान्दैन। किनभने नेपाललाई आफ्नो पक्षमा लिएर मात्रै पनि भारतलाई धर छैन नि। उसले चाइनालाई पनि सँग पनि समधुर सम्बन्ध राख्नु छ, अमेरिकासँग पनि कमसेकम दुश्मनी गर्नु छैन दुइटैसँग। त यो एउटा बाँदर भक्तिवाला नेता उसलाई खोजेको छैन, उसलाई यहाँ डिप्लोमेट खोजेको छ जसले नेपालको स्वतन्त्रता कायम गरेर तिनटासँग एउटा समदुरी गरेर चाहिँ यहाँ शान्ति कायम गर्न सकोस्, शान्ति र स्थिरता कायम गर्न सकोस् भनेर भनेको छ।
यो उसको लक्ष्य त्यो हो, त्यो लक्ष्यमा चाकडीले काम गर्दैन। यो चाहिँ बालेनले र रविले बुझ्नु।
कस्तो अब बालेन शाहले यो प्रधानमन्त्री आउन लागेको कुरालाई त्यति सिरियस रूपमा लिएको छैन कि जस्तो पनि देखिएको छ अहिले। अब बालेन शाहको स्वभाव त्यस्तै त्यस्तै छ नि त अहिले।
कसले कसले कसले
बालेन शाहले सिरियस रूपमा नलिएको हो कि जस्तो पनि देखिएको छ नि अहिलेको परिस्थितिलाई।
अब त्यो हेर्दै मैले भनिहालेँ नि, अब तपाईँले अघि स्वर्णिमको कुरा गर्नुभयो अघि, त्यो उत्ताउलोपन हो।
हो हो हो।
अब त्यो कुर्सी र अहिलेको परिस्थिति, यहाँ उत्ताउलोपन देखाउने, पावर देखाउने कुरै छैन।
पावर देखाउने बेला होइन।
सिधै कुर्सीमा बस्नुभन्दा पहिले अहिलेदेखि होमवर्क सुरु गर्नुपर्छ। आज कति गते भयो
आज नेपालको 26-27 गते भइसक्यो।
होइन, 27, अब कति दिन बाँकी छ यो महिना सिद्धिन? 2-3 दिन बाँकी होला।
3 हो।
5 गतेभित्र चाहिँ निर्वाचन आयोगले उसलाई राष्ट्रपति र प्रधानमन्त्रीलाई आफ्नो रिपोर्ट पेस गर्छ, फाइनल रिपोर्ट। त्यसमा कसको बहुमत छ भनेर उसले प्रमाणित नगरिकन सरकार बनाउनलाई आह्वान गर्न मिल्दैन। भनेपछि 5 गतेभन्दा पहिले यो सरकार बन्दैन होइन। त 5 गते नै बन्यो, 5 गते पछि बन्यो भनेदेखि त्यस बेलाको लागि यो 5-7 दिन एक हप्ताको जुन टाइम छ, यसलाई यिनीहरूले एक मिनट खेर फाल्नु हुँदैन। मैले जुन चिज भने, अब अमेरिका, चाइना र भारतसँग कस्तो सम्बन्ध राख्ने हो, भारतले पर्सनली कन्ट्याक्ट गरिसक्यो होइन, त्यसलाई कसरी रिस्पोन्ड गर्ने, चाइना र भारतको सम्बन्ध कसरी चाहिँ नबिग्रिन नदिने, त्यसमा अमेरिकनलाई कसरी खेल्न नदिने, त्यो एउटा बुझ्नुपर्छ। अर्को चिज, उसले मन्त्री बनाउँदाखेरि चाहे त्यो अर्थमन्त्री होस्, उसले नेपालको समस्या बुझेको हुनुपर्छ। अमेरिकाको सिस्टम यहाँ लागू गरेर हुँदैन, त्यो चिज कङ्ग्रेसले गरेको छ। कङ्ग्रेसमा बस्दाखेरि त्यसैको आधारले उसले योजना आयोगको उपाध्यक्ष पाएको हो नि त।
हो हो।
स्वर्णिमले त ऊ योजना आयोगको उपाध्यक्षमा त ऊ फेलियर छ नि। अमेरिकन सिस्टम लागू हुँदैन भनेको हाम्रै सिस्टम लागू गर्नुपर्छ। त्यो के हो भनेदेखि 21औँ सदीको टेक्नोलोजीले हाम्रो अवस्था कसरी सुधार्ने, त्यतापट्टि ध्यान दिएर अर्थतन्त्रलाई पनि त्यही उसमा च्यानलमा हाल्नु, पाइपलाइनमा हाल्न सक्नुपर्छ।
अब यो जनतालाई आशा कतिको छ यो सरकारप्रति, अब बालेन शाहप्रति भन्ने कुरा त हिजोदेखि नै देखिन सुरु भइसकेको छ। स्वर्णिम वाग्लेप्रति पनि जनताले कति विश्वास गरेका छन् भन्ने पनि देखिन्छ। स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने अहिले चर्चा चलिसकेपछि अनि बालेन शाहको यो नयाँ सरकार बन्ने भइसकेपछि हिजोदेखि सुरु भएको यो अर्थतन्त्रको एउटा खम्बा मानिएको सेयर बजारमा नयाँ उछाल आयो, नयाँ सर्किट लागेर सेयर बजारै बन्द हुने स्थिति बन्यो भनेपछि सेयर बजार अहिले ह्वात्तै बढ्न सुरु भइसकेको छ। यो अर्थमन्त्री को बन्छ भन्ने कुराले यसमा धेरै असर पार्छ। त्यस कारणले पनि त यिनीहरूप्रति विश्वास त छ जनताको।
त्यो हुनसक्छ, त्यो हुन्छ पनि। किन नेपालमा चाहिँ भएको दुनियाँभरिको सेयर बजार क्र्यास भएको छ।
हो।
अमेरिकामा मात्रै 8 लाख करोडको 24 घन्टामा घाटा लागेको छ। यहाँ चाहिँ किन भयो त?
यहाँ अब नयाँ सरकार बन्दैछ।
होइन, यो आश्चर्यको कुरा किन छ भने जुन चिज यहाँ लगानीको वातावरण थिएन, अब त्यो खुल्दैछ। तर त्यो नयाँ खुलेको वातावरणले अहिलेको वर्ल्ड क्राइसिसलाई कसरी फेस गर्छ, त्यो चाहिँ खुबी छ कि छैन। यहाँको लागि तपाईँलाई दबाएर राखेको अर्थतन्त्र होइन, केही बिचौलिया, केही सरकारीहरू, नेताहरूको कब्जामा राखेको अर्थतन्त्र त्यो खुला हुँदैछ। अब त्यो खुला हुँदाखेरि तपाईँले ड्यामको चाहिँ ढोका जुन हुन्छ नि, गेट खोल्छ नि त पानीको, त्यो खोल्दाखेरि तलको त्यो बाढी जान्छ।
हो हो हो।
त्यहाँ तयारी नगरिकन खोल्नुभयो भने तलको त नोक्सान गर्छ नि त। यो चिज चाहिँ बुझ्नुपर्छ अहिलेको अर्थतन्त्रले। तपाईँ खोली चाहिँ दिनुहुन्छ, तर त्यसले हाम्रो गरिबलाई चाहिँ बगाइदियो भने के गर्नुहुन्छ? फेरि अर्को लुट्ने अवस्था आयो भने, किनभने एउटा डेन्जरस कुरा छ, हामीसँग करिब 30 खरब रुपियाँ बराबरको डलर छ सञ्चित, त्यही लुट्ने चाहिँ प्रपञ्च भइदियो भनेदेखि तपाईँ के गर्नुहुन्छ?
हो हो हो।
त्यसपछि त हामी टाट भयौँ नि, बाढी त्यसरी आउँछ। यस्ता चिजहरू हामीले सोच्नुपर्छ।
त्यसकारण म उसबाट त्यति आशावादी छैन स्वर्णिमबाट, किनभने स्वर्णिमको सोचाइ अमेरिकन छ।
स्वर्णिमबाट।
अमेरिकनहरूको चिज के छ भने कन्सन्ट्रेट गर्ने, एक ठाउँमा पुँजी सङ्कलन गरेर त्यसैलाई राष्ट्रिय धन मान्ने जुन अर्थतन्त्र छ त्यो गलत छ। हाम्रो 250 वर्षभन्दा पहिले पृथ्वीनारायण शाहले भनेको जनता प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब गरिब मान्छे खान लाउन बस्न पढ्न दबाईमा सक्षम भयो भने त्यो देश बलियो भयो। केही मान्छे मात्रै धनी भयो भने त्यो देश कङ्गाल जहिले पनि हुन्छ। अहिले भारतको प्रगति त्यही चिज छ, लास्ट मान्छेको शक्ति बढेको छ, त्यस कारण भारत बढेको छ। त्यो चिज मेरो विचारमा उसको नजरमा जाओस् भन्छु, जान्छ कि जाँदैन मलाई विश्वास चाहिँ छैन, तर सबैको नजर त्यो 30 खरब बराबरको जुन त्यहाँ सञ्चित छ डलरमा, अमेरिकाले पनि त्यसैमा खेल्छ, त्यसैमा खेल्न प्रोत्साहित गर्छ होइन। अहिले त एउटा बिजनेसम्यानै छ नि अमेरिकाको राष्ट्रपति त, अहिले किन तेलको कन्ट्रोल लिन खोज्दैछ? उसले आर्थिक जगतमा आफ्नो प्रभुत्व जमाउन खोज्दैछ। त्यस्तै यो सरकारले नेपालको अर्थतन्त्र आफ्नो कब्जामा राखेर नेपालीहरूलाई दास बनाउन खोज्छ, जुन पहिलेकोले गरेको थियो त्यही चिज हुन्छ। त्यसको जननी नै नेपाली कङ्ग्रेस हो, त्यसैको प्रडक्ट हो यो स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
त सोच त बदलिँदैन नि त।
अब यो कङ्ग्रेसको कुरा गर्दा कङ्ग्रेसमा जुन किसिमले अहिले देशैभरि यति ठुलो क्षति बिहोर्नु पर्यो कङ्ग्रेसले, भनौँ एक किसिमले त पत्ता साफ नै भनौँ, अलिअलि चित्त बुझाउने बाटो त छ, तैपनि गगन थापाले चुनाव हारेको कारणले गगन थापाले अब कङ्ग्रेसको सभापतिबाट राजीनामा दिने तयारी गरेका छन्। हिजो विश्वप्रकाशलाई अब म राजीनामा दिन्छु भनेर सुनाएछ गगन थापाले, अनि विश्वप्रकाशले चाहिँ होइन अहिले पर्दैन, तत्काल राजीनामा नदिनु, अहिले तत्काल राजीनामा दियो भने पार्टी झनै खतम हुन्छ भनेर भन्नुभएछ। यहाँभित्र के खेल चल्दैछ अब कङ्ग्रेसमा?
कङ्ग्रेस बडा विचित्र छ क्या। अब अहिले 17 लाख जति यिनीहरूलाई समानुपातिकमा आएको छ, हो कि होइन?
हो।
79को चुनावमा त्यो 27 लाख थियो, 10 लाख मात्रै घटेको छ होइन। अब म एक्ज्याक्टली त भन्न सक्दिनँ, तर समानुपातिक र प्रत्यक्षको जोड्नु मतलब बेग्ला बेग्लै जोड्नु, जस्तो 164 65 कतिजना यिनीहरूले सांसद उठाएको थियो, अगर त्यो चाहिँ 17 लाख नाग्छ होला, यिनीहरूको एउटा चुनाव क्षेत्रमा एभरेजमा 11,000देखि 12,000 पर्ला है।
हो।
त्यो हिसाबले त्यहाँको प्रत्यक्षतर्फ त्यो छ कि छैन त्यो हेर्नु। त्यसैले कङ्ग्रेसमा विश्वास गर्ने जसले जसले भोट हाल्यो त्यहीँबाट टेन्डेन्सी देखिन्छ, एउटा कुरा त्यो। त्यसले विश्वप्रकाश फेलियर हो कि गगन फेलियर हो थाहा हुन्छ। अगर प्रत्यक्षतर्फको कम छ भने विश्वप्रकाश र यिनीहरू फेलियर हुन् र समानुपातिकको बेसी छ भने, किनभनेदेखि प्रत्यक्षतर्फ जसले घन्टीलाई दियो, स्वतन्त्र पार्टीलाई दियो, तर समानुपातिक चाहिँ कङ्ग्रेसलाई दियो भने त्यो सच्चा कङ्ग्रेसी हो।
कङ्ग्रेसलाई दियो।
उसको रिस मात्रै फेरेको हो गगन र विश्वप्रकाश, त्यो बुझ्नु पहिलो कुरा। दोस्रो कुरा, एन्टी भारत र प्रो अमेरिकन भएर न चाइनाले तपाईँलाई साथ दिन्छ न भारतले साथ दिन्छ। गगन हार्छ भन्ने मान्छे म हुँ, पहिलो, भाइलाई नै थाहा छ।
हो।
किन यो अहिलेको कङ्ग्रेसको नेतृत्व एन्टी मोदी नेतृत्व हो भनेर मैले त्यतिखेरै भन्दाखेरि मलाई यहाँ च्यालेन्ज गर्ने थियो, तपाईँले हराएर हराउँदैन, के अरे हार्दैन गगन भन्थ्यो। मैले हराउनै पर्दैन, त्यो एउटा फुच्चे खेल खेल्यो गगनको टिमले। तपाईँहरूसँगै कुरा गर्दाखेरि यो फेक हो, यो शेखरले गर्नै सक्दैन, त्यसको ग्यारेन्टी म लिन्छु भन्ने हो।
हो।
ऊ हार्छ, तर आफ्नै कारणले हार्छ। त्यहाँ के भयो भनेदेखि किन चाहिँ ऊ चाहिँ अमरेशले जित्यो? अमरेश बीजेपीको मोदीको गुड बुकमा छैन, ऊ विपक्षी दलले बनाएको नेता हो यहाँ कङ्ग्रेसमा हुँदाखेरि पनि है।
हो।
त्यस बेलाको नेता भएको हुनाले उसमा भारतले किन गगनको बदलामा अमरेशलाई समर्थन गर्यो र अर्कोलाई गरेन, त्यो बुझ्नुपर्छ। त्यो किन गरेन भने अमरेश कम्तीमा पनि अमेरिकन इन्ट्रेस्टमा भारतको खिलाफ जाँदैन भन्ने भारतलाई थाहा छ। त्यो चाहिँ गगन चाहिँ जान्छ, यसलाई चाहिँ विश्वास गर्नु हुँदैन भन्ने कुरा यो म सुरुदेखि मलाई थाहा थियो र गगन चाहिँ जित्दैन भनेर भन्ने मान्छे म हुँ, हो कि होइन?
हो।
उसको राजनीतिक फिलोसफीले नजितेको हो। जस्तो म कम्युनिस्टमा कहिले भोट हाल्दिनँ, जसले जेसुकै, मैले ओलीलाई यही चिज भन्थेँ, म प्रचण्डलाई यही चिज भन्थेँ, उनीहरू प्राइम मिनिस्टर हुँदाखेरि त्यस्तो हिम्मत कसैले गर्दैन, सबै चाकरी गर्न जान्छ।
हो।
त्यस कारणले यो छ। अर्को चिज जुन अहिले विश्वप्रकाशले एउटा भिडियो निकालेको छ अरे, हामीले 5 दिनभित्र चाहिँ ऊ गर्नु पर्यो, नोमिनेसन गर्नु पर्यो र हामी तुरन्तै चुनावमा जानु पर्यो, हामीले टाइम पाएन भन्छ। विशेष महाधिवेशन गर्न त टाइम पायो नि त, त्यसको लागि के 6 महिना लागेको थियो?
हो।
विचार चेन्ज गर्न त एकछिनमा हुन्छ। कङ्ग्रेसले आफ्नो विचार चेन्ज गरेन, त्यस कारणले चुनाव हार्यो भनेर त म भन्दैछु नि।
हो।
किनभने म त्यही मान्छे हुँ जसले शेखरलाई तिमीले सनातनी राष्ट्र माग, देशको के अरे सभ्यता आस्था र संस्कृति बचाउनु छ, यसले मात्रै एकता कायम गर्छ भनेर माग भन्ने मान्छे म हुँ। यही चुनावमा, चुनाव अगाडि सर्वपक्षीय भेला माग, सर्वदलीय सरकार माग, राष्ट्रिय सरकार माग। यो हाउस हुँदाखेरि जब ओलीले चाहिँ 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर भनेपछि तिमी राष्ट्रिय सरकार माग भन्ने, संविधान संशोधन गर्नको लागि राष्ट्रिय सरकार माग, देशको सभ्यता आस्था र संस्कृति बचाउनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर भन भन्ने मान्छे मै हुँ। अनि मैले विचार चेन्ज गराउन खोजेको होइन, कङ्ग्रेसलाई जिताउन खोजेको होइन मैले। अनि म अहिले कङ्ग्रेसको दुश्मन। कङ्ग्रेसलाई एउटा जयप्रकाश नारायण चाहिएको छ, यो देशलाई एउटा जयप्रकाश नारायण चाहिएको छ। यो मैले आजै भनिदिँदैछु, जसले जसले बुझ्छ त्यसले बुझ्नु, जसले जसले बुझ्दैन उही बुझ्नेलाई।
होइन, अहिले तत्कालको लागि गगन थापाले जुन सुरु गरेका छन् कङ्ग्रेसबाट राजीनामा दिनलाई, त्यो गर्दा कङ्ग्रेसलाई फाइदा कि घाटा?
कङ्ग्रेस त अहिलेको यही स्थितिमा त कङ्ग्रेस त कहीँ पनि छैन नि। अब यसलाई उठाउन त कसैले तान्नु पर्यो नि। तपाईँ कस्तोमा पर्नुभयो भने एउटा क्विक स्यान्ड भन्ने हुन्छ, त्यो दलदल हुन्छ, त्यो दलदलबाट तपाईँ त्यो दलदलमा आफै मान्छे धस्दै जान्छ क्या, कसैले थिचेन भने त्यहीँ पुरिएर मर्छ त्यो। त्यस्तोमा कङ्ग्रेस छ, कसैले हात समातेर तान्नुपर्छ, त्यो मान्छे चाहिएको छ, त्यो नेता चाहिएको छ। यिनीहरूले त कङ्ग्रेसलाई पनि धसाए, आफू पनि धसेका छन्। यसको त मेन भिलियन को को हो मैले भनिसकेको छु नि,
यसपालि कङ्ग्रेसले मात्रै भनेर हुँदैन क्या, यसपालि सबै नै खतम भएका छन्। अब कम्युनिस्टहरू पनि खतम भएका छन्, कङ्ग्रेस पनि खतम भएका छन् भन्दाखेरिमा यो त लहरको कारणले हो नि, त्यहाँ व्यक्तिलाई एउटा नेतृत्वलाई मात्रै दोष दिएर हुन्छ र यसपालि त?
होइन? मैले कसले नेतृत्वलाई दोष दिएको, मैले व्यक्तिलाई दोष दिएको हो, कङ्ग्रेसको अहिलेको नेतृत्व।
नेतृत्वलाई दोष दिने कि यता बालेन शाहहरूलाई दोष दिने? बालेन शाहहरू आएको कारणले त त्यो असफल भयो नि।
बालेन शाहलाई होइन होइन, तपाईँ एकछिनलाई भन्नुहोस्, एउटा सुनको टुक्रो छ, जसले उठाउँछ उसको हुन्छ भनेर कसैले भन्यो भने तपाईँलाई चाहिँ पछाडिबाट हात मैले समात्यो भने त अर्कोले त उठाइहाल्यो नि। तपाईँको हात मैले खोल्नु पर्यो कि परेन? तपाईँ त्यही शेरबहादुरको सोचाइमा, के अरे आर्जुको सोचाइमा निषेधको राजनीति गर्नुहुन्छ भने अनि तपाईँले त्यो हात समातेको हो कि होइन? त्यसैले त बालेनहरूले टिप्यो। जित्दैन थियो म मान्छु त्यो, तर यसरी हार्ने थिएन, त्यो पनि तपाईँहरूले बुझ्नु
अब यो एमाले, कङ्ग्रेस अनि ताराले जुन अहिले लज्जास्पद हार बेहोरेर पत्तासाफको स्थितिमा पुगेको छ, यिनीहरूले यो यथार्थलाई स्वीकारेर अर्को जुन रासोपाको अस्तित्वलाई स्वीकारेर आफ्नो गल्ती भएको समीक्षा गरेर अघि बढ्दाखेरिमा फाइदा हो कि यिनीहरूको अस्तित्व नस्वीकारेर अझै यिनीहरूलाई लुसिफरवादी, अमेरिकन दलाल, विदेशीको डिजाइनमा आएको, सामाजिक सञ्जालको अल्गोरिदम कब्जा गरेर आएको, यिनीहरू भुइँफुट्टावाद, यिनीहरूले देश चलाउन सक्दैन भनेर यिनीहरूलाई जुन व्यक्तिगत या आलोचनामा उत्रिने यो तरिकाले चाहिँ यिनीहरूको पार्टी अगाडि बढ्छ होला कि यिनीहरूलाई स्वीकारेर बढ्दाखेरिमा चाहिँ फाइदा पुग्छ होला?
होइन। जुन चिज गर्न यिनीहरू आएको छ भने यिनीहरूले गरेर यो हालत भएको हो नि, त्यो बोल्ने त अधिकारै छैन नि। त्यही चिज गरेको हुनाले नयाँ आएको हो नि त, यसले चाहिँ फाल्छ कि भनेर
सुध्रिने दाउमा छैन अझै पनि। एमाले हिजो महेश बस्नेतले लेख्दै थिए, सामाजिक सञ्जालको अल्गोरिदम कब्जा गरेर विदेशीको डिजाइनमा आएकोहरू लामो समय टिक्दैन, यिनीहरू अस्थायी हुन् भन्दै लेख्दै थिए। यो भनेको यसरी कसरी अगाडि बढ्छ?
होइन। टिक्दैन, टिक्दैन भनेदेखि आफू के गर्ने हो त्यो आउनु पऱ्यो नि। मैले भनिहालेँ नि, यो के हो भन्नुहुन्छ भने 24 गते यो नेतृत्व परिवर्तन नगरेको, व्यवस्थामा परिवर्तन नगरेको त्यसको झ्वाक हो यो। अब परिवर्तन गरिदियो, अब तिमीहरू गरेर देखाऊ भनेर दिएको। अब गर्न सकेन, मैले भनिहालेँ नि, यहाँ अरू केही गर्नु पर्दैन। चाइना, रसिया के अरे अमेरिका र भारतको ब्यालेन्स मिलाउन सकेन भनेदेखि त्यो यो त रस्सीमा यिनीहरू हिँडिराखेको छ, एउटा ब्यालेन्स हट्ने बित्तिकै खसिहाल्छ नि।
हो।
तपाईँ अहिले भन्नुहोस् न, जतिसुकै यहाँ के अरे सेयर मार्केटको भ्यालु बढे पनि त्यसले तेलको भाउ रोक्छ, महँगाइ रोक्छ? त्यो चाहिँ भन्नु नि। त्यो बढ्नुको कारण के हुनसक्छ? सबै ठाउँमा म्यानिपुलेसन छ नि। अब मान्छेहरूले पैसा हाल्ने भए त्यो पैसा बाहिर साइफन हुन्छ, त्यो पैसा साइफन गर्ने हाम्रो नेपाली पैसा होइन, राष्ट्र ब्याङ्कमा पैसा छ। यो राष्ट्र ब्याङ्कको गभर्नरको लागि किन झगडा भयो? त्यही पैसाको लागि झगडा हो, अरू के को लागि? नेपालमा केही चिज छ बिजनेस भनेको दुई नम्बरी बिजनेस मात्रै छ यहाँ, एक नम्बरी बिजनेसै छैन। विदेशी आएर यहाँ लगानी गर्दै गर्दैन, हाम्रै पैसा लगानी हुँदैन। 10 खरब रुपियाँ ब्याङ्कहरूमा छ बचत, त्यो हाम्रै पैसा हो, त्यो उडिदियो। अहिलेको नयाँ के अरे आर्थिक मन्त्री अर्थतन्त्रले उडाइदियो, 32 खरब उडाइदियो भने हामीसँग बाँकी रहन्छ के? हामीलाई 10 खरब 30 खरब ऋण छ, तर सम्पत्ति त छ नि। सम्पत्ति नभएर ऋण हुनु चाहिँ खतरनाक हो, तर ऋण पनि छ, सम्पत्ति छ भने उँभो लाग्ने ठाउँ त छ नि। त्यस हिसाबको आर्थिक नीति हुनु पर्यो भनेको पो त मैले, अरू चिज के भनेको छु?
अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि राष्ट्रिय पार्टी बन्यो, पाँचौँ ठुलो दल बन्यो, 4-5 जना समानुपातिक सिट पनि हासिल गर्यो, आफ्नो प्रत्यक्ष 3 जना गर्दाखेरिमा 7-8 सिट हर्क साम्पाङको पार्टीले पनि पायो यसपालि नपत्याउँदोसँगले। अब हर्क साम्पाङको पार्टीले संसदमा गएर खबरदारी गर्ने काम गर्छ होला भन्ने सबैले आशा गरेका छ। कसरी हेर्नु भएको छ तपाईँले?
मैले पनि त्यही आशा हो, मेरो हर्कलाई शुभकामना छ, राष्ट्रिय पार्टी भए म त 20वटा सिट आओस् भन्ने कामना थियो मेरो, होइन, तर परिस्थिति बेग्लै भयो। यस्तो विषम परिस्थितिमा पनि मेरो विचारमा 3टा त प्रत्यक्ष छँदैछ, 5वटासम्म आउँछ होला उसको समानुपातिक, 8वटा भयो भने पनि त्यो चाहिँ एउटा बेग्लै आवाज हुनु पर्यो, त्यो चाहिँ प्योरली राष्ट्रिय आवाज हुनु पर्यो।
हो, समानुपातिक।
जसरी हर्कले भाषण गरे पछि आएर त्यसरी नै भाषण हुनु पर्यो। यिनीहरूलाई 3टा सुपर पावरको खेलमा बचाउने काम हर्कको हो देशलाई।
अहिले हर्कलाई बालेन शाहले एकदमै फकाइरहेको छ। बाहिर कुरा के पनि आइरहेछ भने बालेन शाहलाई हर्क साम्पाङलाई पनि सरकारमा लान चाहन्छन् रे, मिलाएर लान चाहन्छन् रे, सरकारलाई समर्थन गरोस् भन्ने चाहना छ रे बालेन शाहको। त्यस कारणले अस्ति फेसबुकमा पनि तपाईँलाई धेरै माया छ, तपाईँसँगै धरानलाई पनि पहिल्यैदेखि धेरै माया थियो, छ, सधैँ हुनेछ भनेर उहाँले फेसबुकतिर कमेन्ट गरेर जिस्काइरहेको थियो हर्क साम्पाङलाई। बालेन शाहको यो चाल चाहिँ के हो?
त्यो गल्ती चाहिँ गर्नु हुँदैन हर्कले, किनभने मैले नै भोट मागिदिएको हो। मैले यो 82 सालको चुनावमा कसैलाई भोट मागिदिएको हो भने हर्कलाई नै मागिदिएको हो। तपाईँहरू सबैका च्यानलबाट जतिजना मौकामा आउँथे कमसेकम 5-7 लाखले सुने होलान् 5-7 दिनमा, होइन? मैले मागिदिएको हुनाले उसलाई यो द्वन्द्व, भू राजनीतिक द्वन्द्व, आर्थिक द्वन्द्व, हाम्रो सम्पत्ति नजाओस् बाहिर, अघि मैले जुन चिज भने हाम्रो जुन सञ्चित थियो त्यो बाहिर नजाओस्, हाम्रो ब्याङ्कमा पैसा छ त्यो बाहिर नजाओस्, जसरी सहकारीमा बचतकर्ताको पैसा खाइदियो, यो ब्याङ्कको पैसामा भएको 10 खरब पनि हामी नेपाली जनताको पैसा हो, त्यो कहीँ साइफन नजाओ भइजाओस्, त्यसको मलाई डर छ। त्यसको रखवाली गर्नको लागि हर्क हो। त्यो उजागर गरिदियो भनेदेखि तपाईँहरूको यो क्यामेराले हामीहरूले 3 करोड नेपालीको कानमा पुर्याइदिन्छौँ, दिमागमा पुर्याइदिन्छौँ। जसरी छोटो समयमा यो सरकारले यो किसिमको भोट ल्याउन सक्यो, त्यही छोटो समय, त्योभन्दा कम समयमा बदनामी झन् छिटो फैलिन्छ नि।
हो, टाइम लाग्छ।
नाम फैलिनलाई टाइम लाग्छ, तर बदनामी फैलिनलाई टाइम लाग्दैन। त्यस कारणले मैले 6 हप्ताको टाइम दिएको हो। 6 हप्ताभित्र आफ्नो सही रूप यिनीहरूले देखाउँछन्, त्यो राष्ट्रिय रूप छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसपछि हर्कले नेक्स्ट चुनावमा ऊ राष्ट्रिय पार्टी भइसक्यो, अब फेरिएको रूपमा उसले यो बाँकी अवधि, अब त उसको मान्यता पनि भयो, जहाँ गए पनि उसलाई नेता नै मान्नु पर्यो, सांसदै मान्नु पर्यो।
हो।
अब 165 चुनाव क्षेत्रमा घुम्ने काम गर्नु, यो सरकारको सही कुराको पनि प्रचार गर्नु, गलत कुराको चाहिँ पनि प्रचार गरिदिएर एउटा जनतामा भावना क्रिएट गर्नु। यो सरकारले चलाओस् भन्छु म 5 वर्ष। त्यस बेलामा प्रमुख विपक्षी भएर हर्क उठ्छ, त्यस बेलामा त्यो हुन्छ। होइन भनेदेखि रवि लामिछानेको तालले मन्त्रालयमा गयो भने हर्कको अहिलेको जुन राजनीतिक क्रेज नभनौँ, राजनीतिक जुन परिपक्वता आएको छ त्यो नै सिद्धिन्छ र हर्क भन्ने एकादेशमा कुनै समय एउटा नेता थियो भनेर त्यो पनि मान्छेले बिर्सिन्छ।
क्रेज। उता स्वतन्त्र जितेर आएको महावीर पुन पनि अब बालेन शाहको मन्त्रीमण्डलमा जाँदैछन्। महावीर पुनलाई पनि मन्त्री बनाउँदैछन् बालेन शाहले भन्ने कुरा आएको छ। महावीर पुनले चाहिँ के गर्ला?
त्यो चाहिँ रविले के गर्ला त्यो चाहिँ सोच्नुहोस् है। महावीर पुनलाई मन्त्री, बाहिरबाट मन्त्री, बालेनले मन्त्री बनायो भनेदेखि रविले के गर्ला त्यो हाम्रो चिन्ताको कुरा होइन, होइन।
जानुहुन्छ कि हुँदैन महावीर पुन?
तर सबै मन्त्री खानै मन्त्रीबाट छोडेका हुन् नि, कति 4जनाले छोडे, एकजना त हारिहाले होइन, तिनैजना।
हो, चारजनाले छोड्यो, एकजना त गइहाल्यो।
त्यो बब्लु गुप्ता पनि मन्त्री नै हुन गरेको हो, खरेल पनि मन्त्री नै हुन खोजेको हो। अब को को मन्त्री हुने हो, 18 मन्त्री राख्ने भनेको छ, त्यो पनि गल्ती किन गर्छौ, 25जना राख, हामीलाई के भन्नु छैन, तर तिमीहरूले डेलिभरी गर, त्यो चाहिँ हाम्रो कुरा हो, लक्ष्य त्यो हो। देश बचाइदेऊ, मेरो कुरा त्यही हो। तिमीहरूले गर्न सकेनौ भने, देश बाँच्यो भने अर्को बहादुर आउला।
फेरि चुनाव जित्नु बित्तिकै महावीर पुन त किताब बेच्नलाई हिँडेछ, बाटो लागेछ। उहाँ त सांसद हुनुभएको महावीर पुन जस्तो मान्छे बाटो बाटोमा किताब बेच्दै हुनुहुन्छ अहिले। हिजो त्यसै सन्दर्भमा उता पोखरातिर यसो थुकाथुक धकेला धकेल जस्तो स्थिति नै भएछ महावीर पुन र त्यहाँको स्थानीयको किताब बेच्दै हिँडेछ महावीर पुनले। त्यो एउटा स्थानीय व्यक्तिले, त्यहाँ भिड आएको व्यक्तिले चाहिँ तपाईँलाई जनताले चुनेर पठाएको, तपाईँको काम किताब बेच्ने हो भनेर प्रश्न गर्यो। त्यसपछि थुकाथुक भएछ त्यहाँनिर। त्यो यो महावीर पुनको के हो क्या पारा?
अब त्यसैले त मैले भने त मान्छे जब अधवैँसे हुन्छ नि, उसको विचारमा बहुत कम मान्छेको विचार शैली चेन्ज हुन्छ। उही कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भनेको जस्तो जुन सोचबाट अहिले आएका छन् नयाँ सांसदहरू, उनीहरूले त्यो पुरानो सोच चेन्ज गरेर जुन नयाँ परिस्थितिले उनीहरूलाई यहाँ पुर्याइदिएको, उनीहरू व्यक्तिगत रूपले त उनीहरूलाई त भोटरले पनि चिनेका छैनन् नि, भोटरले पनि चिने नचिनिकन घन्टीलाई भोट हालेको हो कि होइन?
हो हो,
त्यस कारणले परिवर्तनलाई भोट हालेको हो, तिनीहरूलाई त्यो हालेको होइन। यो कहिले नसम्झिनु कि म व्यक्तिगत रूपले म जित्छु भनेर कहिले पनि नसम्झिनु। अहिले जति जितेका छन्, अहिले सदन भङ्ग गरेर व्यक्तिगत रूपले चुनाव लड्न जाने हो भने ऋषि धमलाले त 600 ल्याए, यिनीहरूले 100 भोट पनि ल्याउँदैन।
त्यस्तो परिस्थिति हुन्छ। अब सानो अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो काम विश्लेषण गर्ने हो। म 6 हप्तासम्म खबरदारी गर्ने हो, म क्रिटिसाइज गर्ने होइन। यिनीहरूले गल्ती गर्दै गयो भनेदेखि सप्रिने टाइम दिँदै जाने हो, सल्लाह दिने हो। 6 हप्ता क्रिटिकल छ, एकदम क्रिटिकल छ। जुन दिन इरानमाथि अमेरिकाले कब्जा गर्छ, यो कब्जाको खेल हो है, कब्जा गर्छ, अब कसरी गर्छ त्यो हेर्दै जाउँ, तर त्यहाँको तेल कब्जा गर्छ, ऊ एसियामा आउँछ, हाम्रो क्षेत्रमा आउँछ। उसलाई ताइवान बचाउनु छ, ताइवानमा एट्याक गर्न नदियोस् भनेर अहिलेको उसले आफ्नो आर्मीको शक्ति देखाएको हो कि त्यो चाइनालाई तर्साउनलाई हो। चाइनाको $3 ट्रिलियन भनेको 3000 अरब डलर अमेरिकामा छ, त्यसलाई उसले फ्रिज गरिदिन्छ। अब लडाइँ त्यस्तो हुन्छ। अबको लडाइँ चाइनासँग छ, हामी चाइनासँग जोडिएको देश हो। भारत यसमा कुन के स्ट्यान्ड लिन्छ, हाम्रो अस्तित्व त्यसमा निर्भर छ। हामी यो तिनटैबाट टाढा राख्न सकोस् अहिलेको नेतृत्व र विपक्षी दल हारे पनि न्युट्रल बस्नको लागि चाहिँ यो सरकारलाई सहयोग गर्नुपर्छ। हारेको दलहरूले चाइनापट्टि लाग्ने, भारतपट्टि लाग्ने, अमेरिकापट्टि लागेर यो सरकारलाई कमजोर गर्नपट्टि लाग्नु हुँदैन। हाम्रो यो अभियान हो। हाम्रो अभियानमा जोडिनको लागि हाम्रो QR code छ। त्यो QR कोडमा अहिले हाम्रा दाताहरूले जोडिनु भएको छ। म नाम भनिहालौँ, 3 जना हुनुहुन्छ। एउटा त रेगुलर हाम्रो ऊ नै हुनुहुन्छ, के अरे राजेश गुप्ता। अर्को मेरो आँखाले देखेन, म भोलिकोमा राख्छु। तपाईँहरू हामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने QR कोडबाट जोडिएर हाम्रो अभियानलाई आर्थिक सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। जसले जसले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै बन्द गरौँ। धन्यवाद।
हस्, धन्यवाद।